आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म सर्वप्रथम स्वर्गीय राजकुमार चेपाङको आत्माको शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आज हामी न्यायको खातिर एकमुष्ट भएर सडकमा आउनुपर्ने अवस्था आइसकेको छ। आज राज्यको एक निकायले एउटा गरिब जनता जो आफ्नो लकडाउनले पिल्सिएको परिवारलाई जीविका धान्नको निम्ति खानेकुरा खोज्न जाने क्रममा एउटा निर्दयी तरिकाले जुन एउटा कुटपिट गरेर जुन मृत्यु भएको छ, त्यसको लागि न्यायको लागि लड्नु परेको छ। विडम्बना, मेरो देश अनि म यो देशको नागरिक भएकोमा मलाई आज विडम्बना लागेको छ। आज मान्छेलाई मान्छेले कुटेर मारिरहेको छ, त्यसमा पनि कुनै जघन्य अपराध नगर्दा पनि ऊ एउटा आफ्नो साथीभाइको समूहमा पेट पाल्नको निम्ति, लालाबाला बच्चालाई खुवाउनको निम्ति ऊ खानेकुरा खोज्न गएको अवस्थामा आज उसलाई कुटपिट गरेर मरिसकेको अवस्था छ। यस्तो अवस्थामा पनि आज हामी न्यायको लागि भिख मागिरहेका छौँ। न्याय देऊ, न्याय देऊ भन्नुपर्ने अवस्थाको छ। त्यो अवस्थामा पनि हामी एकदम निरही भएर बाँचिरहेको भान मलाई भएको छ। हामीले मृत्यु पश्चात विभिन्न मागहरू राखेर हामीले आन्दोलन गरिरहेका छौँ। आज हामी स्थानीय तह हुँदै सिडिओ, वार्डेन, राष्ट्रिय निकुञ्जसँग वार्ता गर्दै गर्दा आज त्यसको नतिजा के आएको छ भने न्यायलाई एकतर्फ पन्छ्याएर पैसामा ज्यानलाई तौलिएको छ। हाम्रो यो आन्दोलन कदापि पैसाको लागि होइन, यो आन्दोलन हाम्रो न्यायको लागि हो। हामी न्यायप्रेमी आज यो मास, यो भिड, यो कसैले पनि बोलाएर आएको मास होइन। यो स्वतःस्फूर्त एउटा व्यक्ति मर्दै गर्दा उसले न्याय पाउनुपर्छ भन्ने माग राखेर आएको हो भन्ने मलाई लाग्दछ। त्यसैले गर्दाखेरि आज सुन्नमा आएको छ, कोही 1 लाखको चेक लिएर हिँडिरहेको छ, कोही व्यक्तिगत रूपमा 10 लाख, 10,000, 20,000 रुपियाँ दाम दिएर तिमीहरू कागजमा सही गर भनेको अवस्थामा हामीले हो ठिक छ, ज्यान त गयो, मृत्यु भयो, तर मृत्यु अब फर्केर आउँदैन, यो शाश्वत सत्य हो। तथापि परिवारजनको लागि हामीले राज्यसँग मागेका हौँ राहत, हामीले कुनै व्यक्तिहरूसँग मागेको होइन। हामीलाई कुनै व्यक्तिले खल्तीबाट निकालेर 10,000 20,000 दिनु पर्दैन, त्यति उठाउन हामी आफै सक्षम छौँ। त्यसैले गर्दाखेरि राज्यले एउटा निकुञ्जको एउटा नियमअनुसार पनि एउटा जङ्गली जनावरले मारेको खण्डमा मान्छेको मृत्यु गर्दाखेरि 10 लाख दिने एउटा चाहिँ परम्परा छ भने अहिले हामीलाई अति घटिया सम्बोधन गरेर 1 लाखको चेक लिएर हाम्रा समाजमै केही व्यक्तिहरू हिँडिरहनु भएको छ अरे भन्ने सुन्नुमा आएको छ। म उहाँहरूलाई यो मञ्चबाट भन्छु, यहाँहरूको एउटा चेपाङको मृत्यु होस्, चाहे त्यो बाहुनको होस्, चाहे त्यो जनजातिको होस्, यहाँहरूको मृत्यु हुँदै गर्दा यहाँहरूले पैसाकोमा त्यो नलोड्नु होला। किन भन्दाखेरि हामीले पैसा मागेको छौँ, हामीले न्याय मागेको छौँ। त्यो कुट्ने मान्छे हत्यारा हो, त्यो हत्यारालाई उचित कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यसले गर्दाखेरि सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीहरू, म यहाँहरूलाई के आग्रह गर्छु भने यो हाम्रो आन्दोलन, यो हाम्रो चाहिँ सडक आन्दोलन हामीले जबसम्म निरन्तर राख्नुपर्छ तबसम्म स्वर्गीय राजकुमार चेपाङले न्याय पाउँदैन र उसको परिवारले राहत पाउँदैन, तबसम्म यो हाम्रो आन्दोलन रहिरहनेछ। म युवा भएको नाताले पनि म यहाँहरूलाई के वचनबद्ध गर्छु भने म र मेरो समूहलाई यहाँहरूलाई जतिखेर पनि आवश्यकता परेको ठाउँमा उभिनेछु भन्दै म राजकुमार न्याय प्रजाको चेपाङको न्यायको निम्ति लागि पर्छु भन्दै म आफ्नो भनाइरहेको छु। हस्त, धन्यवाद।
धन्यवाद गोपाल भाइ। राष्ट्रिय निकुञ्जबाट भएको जुन जघन्य घटनाको पीडितलाई न्याय दिलाउनको निम्ति उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू र यस कार्यक्रमका संयोजक राइफल युनिटका अध्यक्षज्यू र विभिन्न किसिमका सङ्घ संस्थाका प्रमुखज्यूहरू र सामाजिक व्यक्तित्वहरू र हाम्रो वार्ड अध्यक्षज्यू र इलाका प्रहरी कार्यालय भण्डाराका प्रमुखज्यू लगायत सम्पूर्णमा हामी सम्पूर्ण न्यायप्रेमी जनसमुदाय तर्फबाट म यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। वास्तवमा यतिखेर यो राप्ती नगरपालिका पीडामा छ, अहिले शोकमा छौँ हामी। हामीले एउटा होनहार युवा गुमाएका छौँ।
यो देशको जल्दा बल्दा युवालाई हामीले गुमाएको छौँ। एउटा सामान्य एउटा चाहिँ बिहान बेलुकाको छाक चार्नको निम्ति, एउटा न्युरो खोज्न जाने क्रममा, एउटा गङ्गटो चाहिँ खोज्न जाने क्रममा, एउटा माछा खोज्न जाने क्रममा हामीले एउटा युवा गुमाउनु परेको छ। राज्यले एउटा ज्यादती गरेको छ, राज्यले ठुलो ज्यादती गरेको छ। एउटा चाहिँ नेपाली सेनाको नियन्त्रणमा रहेको राष्ट्रिय निकुञ्जभित्र जुन एउटा चाहिँ जुन किसिमले त्यहाँभित्र प्रवेश गरिसकेपछि एउटा सामान्य एउटा चाहिँ न्युरो टिप्न गएको, गङ्गटो टिप्न गएको चाहिँ एउटा चाहिँ चेपाङ समुदायको मान्छेलाई नियन्त्रणमा लिइसकेपछि पटक पटक कुटपिट गरेर चरम यातना दिएर निल्दामुन गरी पिटेर रगत छान्ने गरी पिटेर आज मृत्युवरण गर्नु परेको छ। यो साह्रै दुःखदायी चाहिँ स्थिति छ। यो जघन्य अपराध हो र यस्तो दोषीलाई तुरन्त कारवाही गर्नुपर्छ भन्ने हामी राप्तीवासीको माग हो। अहिले हामी जति पनि उपस्थित भएका छौँ, सङ्ख्यात्मक रूपमा हामी जति उपस्थित भएका छौँ, यो पिप्लेको, यो राप्तीको चाहिँ एउटा चाहिँ नागरिक तर्फबाट कमी हो। तैपनि हामी सम्पूर्ण एकजुट भएर फेरि लाग्नेछौँ। यो आजको चाहिँ हाम्रो चाहिँ आन्दोलन कार्यक्रम हो, भर्खरै सुरुवात भएको छ, सबैले चाहिँ थाहा पनि पाउनु भएको छैन। धेरै न्यायप्रेमी जनसमुदायहरू एकजुट हुनुपर्ने स्थिति छ अहिले। चेपाङ मात्रै होइन, यहाँभित्र रहेका सम्पूर्ण उत्पीडित चाहिँ वर्गहरू, राई, चेपाङ, बाहुन, छेत्री सबै किसिमका चाहिँ व्यक्तिहरू त्यो निर्गुण प्रशासनको जुन किसिमको ज्यादती छ, मान्छेलाई पिटी पिटी मार्ने, त्यो पनि एकपटक मात्र होइन। यसभन्दा अगाडि 68 साल चाहिँ माघ 22 गते चाहिँ रेशम चाहिँ एउटा प्रजा सामान्य दाउरा लिँदाखेरि लाउने जाँदाखेरि चाहिँ टाउकोमा चाहिँ गोली हानेर मारेको काम भयो। त्यतिखेर पनि राज्यले भन्यो हामी पीडितलाई क्षतिपूर्ति दिन्छौँ, 5 लाख रुपियाँ दिन्छौँ भनेर तपाईँको चाहिँ सहमति गर्यो। त्यो सहमति पनि पूर्ण कार्यान्वयन गर्न सकेन, 1.5 लाख मात्रै दियो र दोषीलाई कारवाही पनि गरेन। यदि त्यतिखेर दोषीलाई कारवाही गरेको भए आज राजकुमारले मर्नुपर्ने स्थिति आउँथेन। फेरि अहिले पनि यहाँ राप्तीका चाहिँ मान्छेहरू हामी निधाएर बस्यौँ भने, यदि राजकुमारलाई न्याय दिनको निम्ति हामी चुक्यौँ भने फेरि हजारौँ राजकुमारहरू, सयौँ राजकुमारहरू फेरि मर्नुपर्ने स्थिति आउँछ। त्यस कारणले गर्दा हामी सबै एकजुट हौँ र जुन किसिमको एउटा चाहिँ सैनिक जुन चाहिँ सैनिक ज्यादती छ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। अहिले देशमा लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, जनताको शासन आएको छ। यो हिटलरको व्यवस्था होइन, यो तानाशाही सेनाको व्यवस्था होइन, मान्छे मार्न पाइँदैन। यो सङ्कटकालमा पनि सेना परिचालन हुँदा चाहिँ यहाँको नागरिक समाजले, यहाँको चाहिँ जनताहरूले हिजो पनि भनिराखेको थियो कि कुनै पनि हालतमा मान्छे मार्न पाइँदैन भनेर। अहिले त देशमा लोकतन्त्र छ, लोकतन्त्र आएको बेला, कानुन राज्य आएको बेलामा नियन्त्रणमा लिएको मान्छेलाई कुटी कुटी मार्नु भनेको एउटा चाहिँ जघन्य अपराध हो र उहाँलाई चाहिँ कानुनी कारवाहीमा लिएर आउनुपर्छ। त्यो सेनालाई तुरुन्त नियन्त्रण लिनु पर्यो। अहिले मैले सुनिरहेको छु, अहिलेसम्म पनि सेनाले नाम दिएको छैन। अहिलेसम्म पनि सेनाले कसले घटना घटाएको नाम दिइरहेको छैन र उसको नाम तुरुन्त लिनु पर्यो र उसलाई कारवाही गर्नु पर्यो। म नेपाल प्रहरीका चाहिँ हाम्रो मित्रहरूलाई पनि म भन्न चाहन्छु, नेपाल सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु, रक्षा मन्त्रालयलाई पनि अनुरोध गर्न चाहन्छु र यहाँको चाहिँ नगर सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु। त्यो नेपाल प्रहरी जो राष्ट्रको चाहिँ सुरक्षा निम्ति अहोरात्र खटिरहेको छ, त्यो सुरक्षा प्रहरीले अस्ति भर्खरै सशस्त्रको ब्यारेकमा गएर तपाईँको चाहिँ सशस्त्रको एसपीलाई चाहिँ कानुनी चाहिँ तपाईँ कारवाही कठघरामा लिएर आयो। अब फेरि नेपाल प्रहरीले तुरुन्त सेनाको ब्यारेकमा गएर त्यो आर्मीलाई पनि नियन्त्रण लिएर कारवाही गर्नुपर्छ। हामी प्रहरीको साथमा छौँ, हामी न्यायको साथमा छौँ र हामी सिङ्गो चाहिँ एउटा चाहिँ न्यायको साथमा छौँ, उत्पीडित वर्गको साथमा छौँ। आज चेपाङ मर्यो, भोलि जनजाति मर्न सक्छ, भोलि छेत्री जवान बाहुन मर्न सक्छ। त्यस कारणले गर्दा सबै एकजुट हुनुपर्छ र न्यायको निम्ति हामी सबै लड्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। मैले धेरै बोलिरहँदाखेरि धेरै आमा बुवा दाजुभाइ दिदीबहिनी टाढा टाढा आउनुभएको छ। हाम्रो कार्यक्रम तपाईँको शान्ति स्थानबाट सुरु भएर बफर जोनसम्म पुगेर फर्केको छ। यो सुरुवाती चरणको कार्यक्रम हो। हामीले धेरै आवाजहरू राखेका छौँ। हाम्रो प्ले कार्डहरू तपाईँहरूले हेर्छौँ होला, नागरिक समाज एक हौँ भनेको छौँ, हामीले हत्यारालाई कारवाही गर भनेको छौँ, राजकुमारकोलाई चाहिँ एउटा चाहिँ क्षतिपूर्ति दिउँ भनेर भनेको छौँ, मान्छे मार्नेलाई चाहिँ एउटा चाहिँ कडाभन्दा कडा कारवाही गर भनेर चाहिँ हामीले प्ले कार्डहरू बनाएका छौँ। यदि यो राज्यले यदि चाहिँ कारवाही प्रक्रियामा जाँदैन भने हामी आम चाहिँ राप्तीवासी युवाहरू, आम अथवा दाजुभाइ दिदीबहिनीहरू यदि कारवाही गर्न सक्दैन भने हामी त्यो आर्मीको ब्यारेक हेर्न जानुपर्छ। अब त्यो जनताको ब्यारेक हो, त्यो मान्छे मार्ने कारखाना होइन। त्यहाँ मान्छे मार्न पाइँदैन। त्यो निर्गुण, हाम्रो निर्गुण संरक्षण गर्न हामी जनता पनि तयार छौँ। यदि जनताले गलत गर्यो भने, यदि जनताले तपाईँको त्यहाँको चाहिँ जङ्गली जनावरहरूलाई हत्या गर्यो भने हामी समातेर बुझाउन तयार छौँ। र हिजोदेखि नै प्रयोग गर्दै आइरहेको, हिजो निर्कुञ्ज हुनुभन्दा अगाडिदेखि नै जुन किसिमको चाहिँ एउटा चाहिँ त्यहाँका सामान्य चाहिँ एउटा जनताहरूले, उत्पीडित वर्गका मान्छेहरूले, सीमित वर्गहरूले चाहिँ तपाईँ न्युरो खोजेर खाइरहेको कुरा सेनालाई थाहा छैन। हिजो गङ्गटो खोजेर खाएको कुरा सेनालाई थाहा छैन। जीवनयापनको निम्ति गएको, त्यहाँ कुनै तस्करी गर्नको निम्ति, कुनै जघन्य अपराध गर्नको निम्ति गएको होइन। त्यस कारणले गर्दा यस्तो चाहिँ एउटा चाहिँ निर्दोष एउटा चाहिँ राजकुमार चेपाङ जस्तो व्यक्तिलाई एउटा चाहिँ घटना घटाउनलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यस हाम्रो वडाजी पनि आउनुभएको छ, मेयर साहबले पनि अस्ति यस्तो बोलेको मैले सुनेको छु, हामी कडा कारवाही गर्छौँ भनेर युट्युब सिट्युबमा मैले देखेको छु, वडाजीहरूले बोलेको सुनेको छौँ। अब फिल्डमा निक्लिनु पर्यो। हामीले यस्तो वडा चाहिँ खोजिरहेका छौँ, जनताको दुःखमा सँगै होस्। हामीले यस्तो तपाईँको नेतृत्व खोजिरहेका छौँ, जनताको।
बिचमा जनतालाई दुःख पर्दाखेरि चाहिँ साथमा होस्। यस्तो नगर सरकार खोजिरहेको छौँ, जनताको पीडामा सँगसँगै होस्। यस्तो प्रदेश सरकार खोजिरहेको छौँ, त्यो जनताको साथमा होस्। यस्तो व्यवस्था खोजिरहेको छौँ र उत्पीडित र अन्याय परेकोहरूलाई न्याय पाओस्। यदि कसैले न्याय दिन सक्दैन, यदि यो सत्ताले केही गर्न सक्दैन भने हामी सम्पूर्ण एकजुट भएर लाग्नुपर्छ र न्याय मर्न दिनु हुँदैन। हाम्रो अन्तिमसम्म पनि, हाम्रो सास रहेसम्म पनि हामी सबैजना न्यायको निम्ति गर्नुपर्छ, लड्नुपर्छ। हिजो रेशम चेपाङको न्यायको निम्ति हामी लडेको थियौँ, हामीसँग इतिहास छ। हामीले चितवन बन्द कार्यक्रम घोषणा गऱ्यौँ, लोथरमा गएर बन्द गऱ्यौँ, नाराघाटमा गएर हामीले त्यहाँको चाहिँ प्रहरीहरूसँग हामीले चाहिँ गएर हामी भिड्यौँ, न्यायको निम्ति आवाज उठायौँ। हिजो पनि लडेको थियौँ, अहिले पनि लड्छौँ र भोलि पनि लडिरहेको छ। जबसम्म न्याय पाउन सकेसम्म चाहिँ हामी लडिरहने प्रतिबद्धता जाहेर गर्दै अहिले समयको अभाव कारणले गर्दाखेरि हाम्रो वडा पनि हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ। म धेरै कुराहरूमा राख्न चाहन्न, मैले कता कता सुनिरहेको छु। हामी अहिले निर्घोष ताल लाउन जानेवाला छैनौँ, आवश्यक पऱ्यो भने लाउँछौँ। यदि न्याय पाएन भने निर्घोष पनि ताल लाउँछौँ। मिडिया कर्मीहरू तपाईँ लेखेर राख्नुहोस्, तपाईँहरू भिडियो खिचेर राख्नुहोस्। वार्ड कार्यालय पनि ताल लाउँछौँ, नगरपालिका पनि ताल लाउँछौँ, सिडिओ कार्यालय पनि जान्छौँ। हामी जनताका मान्छे हौँ, हामी कोहीसँग डराउनेवाला छैनौँ। यदि ध्यान दिएर सुन्नुहोस्, यदि चाहिँ सम्बन्धित निकायले चाहिँ पीडितलाई चाहिँ न्याय दिलाउने तर्फमा चाहिँ लागोस्। हामी कुनै पार्टीबाट बोलिरहेको होइन। अहिले श्याम पाठक बोल्दै गर्दा कुनै पार्टीको मान्छे होइन, म यो समुदायको मान्छे हो, म पीडितको मान्छे हो, पीडितलाई न्याय दिनुपर्छ भन्ने मान्छे हो। म कुनै एमाले, माओवादी, नेकपा, काङ्ग्रेसबाट बोलेको होइन। अहिले सबैजना हामी चाहिँ एउटा चाहिँ नागरिक समाज तर्फबाट आएको छौँ। हाम्रो पार्टी अलग अलग होला, अहिले हामी न्यायको निम्ति हाम्रो आवाज हो। हाम्रो सङ्गठन अलग अलग होला, हामी अहिले न्यायको निम्ति बोल्दैछौँ र हामी सम्पूर्ण राप्ती नगरपालिका मान्छे एकजुट हुनुपर्छ। मलाई अलिकति कता कता अलिकति नरमाइलो लागिरहेको छ। आज एउटा चेपाङ मर्दै गर्दा हाम्रा धेरै मित्रहरू तपाईँ डाँडा काँडा बसेर हेरिरहनु भएको छ, हामीलाई साथ दिइरहनु भएको छैन। भोलि त्यो परिस्थिति तपाईँहरूलाई पनि आउन सक्छ। आउनुहोस्, राजकुमार प्रधानलाई न्याय दिउँ, राजकुमार चेपाङलाई न्याय दिउँ र भोलिबाट यस्तो किसिमको जघन्य अपराध यहाँ रोकिन्छ। रोक्नको निम्ति पनि हामी सबैजना एकजुट हुनुपर्छ भन्ने कुरा राख्दै म आवश्यक पर्दाखेरि तपाईँहरूको चाहिँ एउटा चाहिँ सङ्घर्षको कार्यक्रममा चाहिँ एउटा चाहिँ सहभागी हुने कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। घाँटी पनि धेरै बसिसकेको छ, हामी धेरै आन्दोलन गर्नु छ। भोलि हामी नगरमा जान्छौँ, हामी चरणबद्ध तरिकाले जान्छौँ, कसैसँग झुक्नेवाला छैनौँ। जबसम्म न्याय पाउनु तबसम्म हामी लड्छौँ। हामी मात्रै होइन, तपाईँहरू लाग्न सक्ला सानो समुदाय चेपाङको छ, सानो तपाईँको आदिवासी जनजातिको छ, सानो चाहिँ एउटा चाहिँ न्यायप्रेमी समुदाय सानो छ, आवाज सानो छ तपाईँहरूलाई होला। अहिले भर्खरै मात्रै पनि हामी सानलाल मामा यहाँ हुनुहुन्छ, वन समिति अध्यक्ष चाहिँ काठमाडौँबाट चाहिँ राष्ट्रिय मानव अधिकारको चाहिँ अध्यक्षज्यू र मानव अधिकार कर्मीहरू डाक्टर सुदीप श्रेष्ठको चाहिँ टिम आएर गइसकेको छ त्यहाँ। उहाँहरूले भन्नुभएको छ हामी आवाज उठाउँछौँ, किन पटक पटक यस्तो हुन्छ? उहाँहरूले पनि हामीलाई साथ दिनुभएको छ, धेरै मिडिया कर्मीहरूले पनि साथ दिनुभएको छ, धेरै पत्रकारहरूले साथ दिनुभएको छ, न्यायप्रेमी जनसमुदाय सबै हाम्रो चाहिँ साथमा छ। त्यस कारणले गर्दा चाहिँ हाम्रो यो चाहिँ आन्दोलन रोकिँदैन। हामी जबसम्म न्याय पाउँदैन तबसम्म हामी सबै एकजुट हुनुपर्छ। तपाईँ हामी सबैलाई चाहिँ एकजुट भएर न्यायको निम्ति हाम्रो आवाज हो यो। तपाईँहरू यो नसम्झिनुहोस् कि भोलि न्याय अन्याय जसलाई पनि पर्न सक्छ, भोलि जो पनि मार्न सक्छ, जो पनि भोलि पर्न सक्छ। अहिले हाम्रो चाहिँ जुन न्याय किसिमको जुन किसिमको उल्लास तरिकाले जुन किसिमको न्यायको निम्ति स्वतःस्फूर्त जुन जनता निक्ल्यो, यो महान चाहिँ एउटा चाहिँ काम हो। यो सबैजना न्यायको निम्ति रहेछ भन्ने कुराले एकपल्ट प्रकट गरेको छ। यसलाई अझ दृढतापूर्वक चाहिँ हामी चाहिँ अगाडि बढ्नेछौँ र वडाज्यूले पनि धेरै कुरा राख्नुहुन्छ। हाम्रो चाहिँ अब रामेश्वर भान्जा पनि एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ, नागरिक समाजको अगुवा, उहाँले पनि आफ्नो कुरा राखिसक्नु भएको छ। जीवलाल दाईहरू पनि हुनुहुन्छ र हाम्रो अन्तिम तपाईँको चाहिँ लडाइँ बनेको न्यायको निम्ति हो। न्याय नपाइन्जेल हामी लडिरहने, एक्लै किन नहौँ, हामी एक्लै भए पनि हामी चाहिँ न्यायको निम्ति बोलिरहनेछौँ। जबसम्म बोलिरहन्छौँ जबसम्म हामी साथ रहन्छ, जबसम्म चाहिँ न्याय पाइन्छ तबसम्म चाहिँ बोलिरहने र लडिरहने प्रतिज्ञा जारी गर्दै म तपाईँहरूको बाटोमा बिदा हुन्छु। नमस्कार।
सबैलाई नमस्ते। म चाहिँ किराँत दिवस दाई, चितवन जिल्लाको अध्यक्ष। अब भन्नुपर्दा चाहिँ यही जङ्गलमा राष्ट्रिय निकुञ्ज जमातीमा जोडेको चाहिँ एउटा चाहिँ शान्ति मध्यवर्ती वनको चाहिँ अध्यक्ष पनि छु। यो राजकुमार भाइको चाहिँ अहिले यो दुःखद घडी छ उहाँको मृत्युले गर्दामा। आज अपराध भएको छ यो देशमा, यो मुलुकमा, हाम्रो ठाउँमा। एउटा सिधा राजकुमार भाइ जहाँ एउटा पेटको लागि, पेट पूजाको लागि, आमा बुवा, सानो छोरी श्रीमतीको लागि केही मिठो, त्यही पनि मासु पनि होइन, ठुलो माछा पनि होइन, एउटा घोङ्गी गोमटा लगायत निङ्ग्रोको निम्ति खोलामा प्रवेश भएको थिए। हुन त उहाँ राष्ट्रिय निकुञ्जमा जानु नै गल्ती हो, तर पनि उहाँले ठुलो अपराध गरेको थिएन। सानो एउटा चाहिँ सानो चिजको निम्ति उहाँ चाहिँ खोलामा जाने क्रममा आज आर्मी लगायत उहाँको आर्मीको प्रशासनले हत्या गरेको छ। यसको लागि हामीले चाहिँ घोर भर्सना गर्नुपर्ने हुन्छ र यो अर्थमा हामीले यतिखेर व्यक्तिलाई नजाउँ, हामीले सिङ्गो राज्यलाई दिउँ। हाम्रो दोष सिङ्गो राज्यमा जान्छौँ, हाम्रो आँखा सिङ्गो राज्यमाथि हुन्छ, हाम्रो मन सिङ्गो राज्यमाथि हुन्छ भन्दा अब यो अर्थमा राजकुमार भाइले, उहाँको परिवारले अघि नै रामेश्वर सरले भनिसक्नु भएको छ, व्यक्ति व्यक्तिबाट भएन कि अब राज्यले नै क्षतिपूर्ति दिनुपर्ने हुन्छ उहाँलाई र अपराधीलाई राज्यले कुनामा होइन, काप्चामा होइन, एउटा सङ्गठनमा होइन उहाँलाई कारवाही गर्ने। राज्यले त्यस आर्मीको वरिष्ठ अब चाहिँ अब कर साहब, जज साहब, उहाँको टिमले यस ठाउँमा लिएर आएर चाहिँ अपराधीलाई कारवाही गर्नु सक्नु पर्ने हुन्छ। हाम्रो माग यही छ। यही भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
पक्कै पनि मिठो सम्बोधन गरेर गइसक्नु भएको छ राई समाज चितवनका अध्यक्ष ज्ञानबहादुर राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा हाम्रा सञ्चारकर्मी मित्र गोपाल विश्वकर्माज्यू र यहाँ हाम्रा सुरक्षाकर्मी मित्रहरू, नागरिक समाजका अगुवाई मित्रहरू र यहाँ चेपाङको निम्ति न्याय पाउनुपर्छ भनेर आवाज उठाउँदै अगाडि बढ्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, म यो चेपाङ भएको नाताले र यो न्यायको निम्ति लड्दै गर्ने क्रममा म सम्पूर्ण दाजुभाइ तथा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। आज जुन चेपाङमाथि यस्तो किसिमको निर्घात रूपले पिटेर जुन हत्या भएको छ र आज जुन यो जुन चेपाङ समुदाय मात्र नभइकन आज चाहिँ तामाङ, लिम्बू, गुरुङ, मगर लगायत क्षेत्री, बाहुन यावत चाहिँ हाम्रा जात जातिहरू साथीहरू हुनुहुन्छ। भोलि यो चाहिँ यी जात जाति मित्रहरूलाई र यी नागरिकहरूलाई भोलि यो राष्ट्रिय निकुञ्ज छिर्दै गर्ने क्रममा, एउटा घुम्नका लागि छिर्दै गर्ने क्रममा र एउटा चाहिँ सानो एउटा भोगी टिप्नका लागि छिर्दै गर्ने क्रममा न्युरो खान मनलाई न्युरो चाहिँ खानु पाउनुपर्छ भनेर चाहिँ त्यहाँ जाँदै गर्ने क्रममा यदि चाहिँ मारियो भने यस्तो किसिमको घटना फेरि पनि दोहोरिन सक्छ। त्यस कारणले गर्दाखेरि जुन राजकुमार चेपाङलाई जुन अन्याय भएको छ, राजकुमार चेपाङको चाहिँ हत्या भएको छ, यसको चाहिँ घोर विरोध गर्न चाहन्छौँ। र अर्को कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, जुन अहिले जुन चाहिँ राष्ट्रिय निकुञ्जमा चेपाङ छिर्दै गर्ने क्रममा के चाहिँ सुरक्षाकर्मी मित्रहरूलाई, सेनाहरूलाई के गोली हानेर मार्ने अधिकार कसैको छ? यदि छ भने सरकारले भन्नु पर्यो तिमीहरूलाई चाहिँ गोली हानेर मार्ने अधिकार छ हाम्रो भनेर भन्नु पर्यो। होइन भने यो नागरिकको लागि सुरक्षाको लागि खटिने सुरक्षाकर्मीहरूले त्यस्तो व्यवहार गरिदिनु भएन। यसलाई चाहिँ कारवाही गर्ने कानुनी प्रावधान छ। कानुनी प्रावधान हुँदाहुँदै किन मार्यो राजकुमार चेपाङलाई? त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण अगुवाई मित्रहरू, सामाजिक नागरिक समाजका अगुवाई मित्रहरू, अन्य स्थानीय बुद्धिजीवी साथीहरू, सम्पूर्ण साथीहरू चाहिँ सबै साथीहरू लागि परिराख्नु भएको छ कि राजकुमार चेपाङलाई न्याय पाउनुपर्छ, राजकुमार चेपाङको परिवार, पीडित परिवारले न्याय पाउनुपर्छ, उचित क्षतिपूर्ति पाउनुपर्छ र उसले उचित राहत पाउनुपर्छ। उसको एउटा चाहिँ नाबालक छोरी छ, नाबालक 18 महिनाको चाहिँ नाबालक छोरी छ, त्यो नाबालक छोरीको ग्यारेन्टी सरकारले लिनुपर्छ कि पर्दैन? त्यस कारणले गर्दा तपाईँलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ अनुरोध गर्न चाहन्छु, जबसम्म न्याय मिल्दैन तबसम्म तपाईँ हाम्रो सङ्घर्ष जारी रहन्छ। कि यहाँ आन्दोलन गर्दै गर्ने क्रममा यदि राजकुमार चेपाङले न्याय पाएन भने सुरक्षाकर्मीहरूले गोली ठोक्दै गर्ने क्रममा सबैभन्दा पहिला मलाई गोली ठोक्नुहोस्, म यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र तपाईँहरू नागरिक समाज नागरिकको लागि चाहिँ खटेका चाहिँ सुरक्षाकर्मी हो, कुनै मान्छे मार्नका लागि चाहिँ खटेको सुरक्षाकर्मी होइन। त्यस कारणले गर्दाखेरि आज ज्यादती चाहिँ जुन एउटा माडीमा पनि कुसुम खोलामा बस्ने चेपाङहरूलाई चाहिँ यस्तो किसिमको अमानवीय व्यवहार भयो। त्यहाँको नि दुईवटा घर जलाएको छ, 8वटा घर चाहिँ भट्काएको छ। त्यहाँ हामी राहत चाहिँ दिन जाने क्रममा सबै कुराहरूको अनुगमन गर्न गएर आएका छौँ र स्थानान्तरण गरेका चेपाङहरूलाई पनि खोलाको किनारामा गएर स्थानान्तरण गरेको छ कि त्यो चेपाङहरूलाई खोलाले बगाएर मारोस् भनेर चाहिँ स्थानान्तरण गरेको हो। यो सरकार समक्ष म प्रश्न उठाउन चाहन्छु कि चेपाङ एउटा चाहिँ पूर्वयुक्त भूमिमा र सुरक्षित भूमिमा बस्न पाउने अधिकार छैन। सम्पूर्ण नागरिकहरूलाई त्यो सुरक्षा छैन भने सरकारले किन नेतृत्व गरिरहेको? र यदि त्यो चाहिँ सम्पूर्ण जनताहरूको चाहिँ न्यायको लागि र सम्पूर्ण जनताको लागि सुरक्षा दिनका लागि यदि चाहिँ हकहितको लागि चाहिँ नेतृत्व गरिरहेको छ भने न्याय पाउनु पर्यो। वन मन्त्रीले।
भन्दै गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ वन मन्त्रीले यो एउटा चाहिँ मचानमा मात्रै चाहिँ आगो लागेको हो, यो एउटा गुन्द्री मात्रै डढेको हो भनेर चाहिँ गैर जिम्मेवारी कुरा गरेर त्यस्तो अभिव्यक्ति दिएर पाइन्छ, सुख पाइन्छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु, सम्पूर्ण मित्रहरूलाई म आह्वान गर्न चाहन्छु कि यी चेपाङहरूलाई जुन चेपाङ एउटा प्रकृतिसँग रमाउने र प्रकृतिसँग चाहिँ नजिक भएर बाँच्ने चेपाङलाई त्यहाँबाट लखेटिएर जुन खोलाको किनारमा ल्यायो त्यसको पनि घोर विरोध गर्न चाहन्छु र चेपाङलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरोस् र चेपाङको चाहिँ चेपाङको घर आवासहरू घाँस बाँस कपासको सम्पूर्ण कुराहरू सरकारले ग्यारेन्टी लियोस्, यो चाहिँ म अनुरोध गर्न चाहन्छु। र गर्दै क्रममा आज जुन एउटा सुरुवात भएको छ आन्दोलनको राजकुमार चेपाङ जुन मृतकको उहाँको परिवारलाई न्याय दिलाउनका लागि सम्पूर्ण साथीहरू अगुवाई मित्रहरू लागि परिराख्नु भएको छ। यो एउटा सुरुवात मात्रै हो, कास्टिङ मात्रै हो। अब यदि यो न्याय पाएन भने शक्तिखोरबाट पनि उर्लिन्छ चेपाङहरू, कोराकबाट पनि उर्लिन्छ र यो लोथरबाट पनि चेपाङहरू उर्लिन्छ, सारा समुदायहरू हाम्रो उर्लिन्छौँ। यो म चेतावनी दिन चाहन्छु। त्यस कारणले गर्दाखेरि यो राजकुमार चेपाङको चाँडैभन्दा चाँडै न्याय पाओस् र त्यो दोषी उपरमाथि कडाभन्दा कडा कारबाही होस्, आजीवन जेल सजाय होस्। उसको छोरी एउटा नानी छ, नानीलाई चाहिँ उच्च शिक्षासम्म चाहिँ पढाउनका लागि सरकारले ग्यारेन्टी गरोस् र उसको जुन परिवार छ परिवारलाई चाहिँ उचित राहतको व्यवस्था गरोस् भन्दै यो माग राख्दै र सम्पूर्ण साथीहरूलाई यदि यो न्याय पाएन भने सम्पूर्ण मित्रहरूलाई तपाईँहरूले सबैजना साथीहरूले चाहिँ साथ दिइदिनु होला भन्ने अनुरोध गर्दै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्ते।
सबैलाई नमस्कार, सबलाई धेरै धेरै धन्यवाद छ हामीलाई साथ दिनुभएकोमा। न्यायको लागि हामी अझै लड्नेछौँ, अझै टोलमा मात्रै होइन नगरपालिका गएर लड्नेछौँ, उस्तै परे हामी जिल्लामा सदनमा गएर लड्नेछौँ। त्यसको लागि तपाईँहरूको साथ सहयोग अनिवार्य छ र आजको यस कार्यक्रम चाहिँ यहीँनिर समापन भएको म घोषणा गर्दछु र मेरो साथी थ्री स्टार क्लबलाई धेरै धेरै धन्यवाद छ यो स्पिकर हामीलाई चाहिँ सहयोग गरिदिनु भएकोमा।